यस्तो भएको छ नि मेरो भात तिन पकाउँदा हालत। उहाँलाई चिन्ने मान्छेले कमेन्ट गर्नुहोला।
लाउने तरिका के तरिका
कति 5 भाउजा म मासु खान्छु।
कस्तो
म त गाई चल्दा मैले भनेको नि नाना खानुहुन्छ भनेर।
छैन उहाँ यसरी खुट्टाहरू लिएर पकाएर खानिदिएको त।
तेरो बाल। हाम्रोमा चाहिँ भैँसी काटेको थियो अनि बाबाले ल्याउनु भएको रहेछ। अनि हामी यसको सुप बनाउनुलाई यहाँ धुन आएको छौँ साथीहरू। खिच्यो। विचार गर्नुपर्छ त विचार।
अस्ति भर्खरदेखि कोठी निस्केको होला है तपाईँ।
तेरो बाल। खान्छौ? अर्को अलिकति नजिक आइज, म देखिन्छु।
अर्को पनि आउँदैछ है, अर्को देखेको छ।
हेलो नमस्ते, welcome छ तपाईँहरूलाई आजको मेरो नयाँ भिडियोमा। अनि म चाहिँ भिडियोमा के लिएर आएको छु भन्दा भैँसीको दुईवटा खुट्टा, यसको चाहिँ सुप बनाएर खानुपर्ने। हाम्रोमा चाहिँ भैँसी काटेको थियो अनि बाबाले ल्याउनु भएको रहेछ। अनि हामी यसको सुप बनाउनुलाई यहाँ धुन आएको छौँ साथीहरू, देख्न सक्नुहुन्छ। ल एउटा लगेर जा सालेको लगेर। हजुर तपाईँलाई नै हो यो। एउटा थाल त ल्याउनु पर्थ्यो रहेछ। ऊ त जाइगयो।
अराउनु नि, त्यत्रो आइरहेछ त।
ए हे सेना मेरा, म तैँले फेरि यसलाई हड्डीले एकै पो दिन्छु फेरि। अनि म रिस नउठाऊ नि फेरि। ओइ झुन्डिन्छ पो यो त मासुले, ए भन्नु त टुटुङ्ग झुन्डिन्छ। यसलाई चाहिँ राम्रोसँग धुने। अनि अब यसको सुप चाहिँ भोलि मात्र हुन्छ, आज चाहिँ मासु भुटेर दामी बनाएर खानुपर्ने छ जाडसँग। अब यो मासु काँचै देख्दा भोक लाग्छ, कहिले पाक्छ र खाने। त्यो मासु धोएपछि मासु नमिठो हुन्छ भन्छ है।
पस्दैछ रुखतिर।
देखा त त्यहाँ ट्रेनिङ गर्दैछ। पातलो जाँड बनाएर कस्तो मासु फट भुटेर खुन्सरी बनाएर खानु मन छ। त खुन खान्छस् कि?
खान्छु।
Let's go.
मारिदिउँ,
फोटो खिच्दा यस्तो गरेको त्यहाँ डल्लोमा खिच्दा आउँछ।
थाहा छ।
खिच्यो जाउँ, धेरै एक्टिङ नभए न, आमा आउँदैछ दिन्छु। लु लु सिला बला सिला सिला।
भनेको
म खुकुर सुकुर लिएर अब हामी दुईजना चाहिँ मासु बनाउने।
ओइ
हाम्रो ढोका पनि हो होचै छ।
साँच्ची त दुईचोटि ठोकिसकेँ यहाँ।
यता सबै पानी पानी छ यार, यता बसेर बस।
भन्न हेर भिडियोमा देखाउनु लागेको
लु पानीमै बस, पानीमै बस। होइन त्यहाँ हेर्दा कस्तो छ किची किची।
ए हुन्न
मासु चोपेछ भने के गर्ने?
अन्त है।
ठिक छ ठिक छ, तर त्यो यहाँ थाल यता म मासु काट्दै हाल्छु, यो खुट्टाले काट्नुपर्छ।
यो चाहिँ उता अनि यो आन्द्रा पनि त धोएर लाउनु होला।
टोइलेट गर्नुपर्छ,
यसले मजाले धोइन्छ।
बिरालोहरू साह्रो पर्छ।
कलेजो पनि भातमा मलाई चाहिँ अब बनाउनु आउँदैन कि कुन कुनको बनाउनु पर्ने
ठुल्ठुलो मासुको पिसको भन न।
छैन त। यस्तै हो ठुल्ठुलो हुने हो।
त्योभन्दा ठुलो त भैँसीकोमा फिलामा जानुपर्छ।
कस्तो उ रहेछ, डराएको हो।
छाला छ डराएको
यस्तो फोहोर छ त अनि।
त्यही त यस्तो छ क्या कालो।
छक्कै फोहोर छ त।
ए
के भएर फोहोर भएको?
आइटम
हड्डी पनि छ। हुन्छ होला।
भैँसीको भने है अघि मैले राँगाको मासु है साथीहरू,
म जहिले भैँसीको भन्छु नि।
राँगाको है, राँगाको साथीहरू मासु। छ्याइमा के हो यो मासु? छ्या ए नसै नसा छ त यार।
धन्न मैले पनि लिन आउँदिनँ है।
मन थियो
यस्तो सिला बनाएर राखेर खानु मन थियो कि।
सुन पिङ्की
आमै कति मजाले कानमा अड्क्यो।
पिङ्की
ला कानमा अड्क्यो।
पड्किएछ।
कस्तो राम्रो देखियो एउटाले यस्तो।
भिडियो गर्नु पर्थ्यो। यो खाग भयो डढेर।
ल ल। यो नमार्दा देखिने रहेछ त। ए के अरे बत्ती मार्दा पो राम्रो देखिने रहेछ त।
सुरुमा विचार गर्नुपर्छ कि विचार।
अलिकति धेरै पकाउनु सक्छ।
अब पकाउनु पर्यो। धेरै चटिएछ, खालिएछ, घाँटी नै पोल्यो।
थोरै पकाएको पुग्छ। पुग्छ।
पुग्छ यतिको सिला त।
ए मासु परेन क्या साह्रो।
हजारको मासु एक कराई, बरु बिकेलबाट 500 पऱ्यो भने एक कराई हुन्छ।
बाहिर बस्छु, यो भित्र बस्नु, बाहिर
सिसी पारेको हो कि होइन नि?
हावा है।
ए भुटिसक्यो सबै
त्यो भित्र हावा हुन्छ है।
यता देखिन्छ होला है राम्रो। भइसक्यो मासु। अब बाबाले पनि यस्तो पाकेर खानुहुन्छ। ओह मोबाइल पनि भन्छ ढल्क्यो। ए मोबाइल मजाछ त। मजामा ओइ पहिला पहिला त कति धेरै आउने नि मासु। यतातिर हाम्रो मझतिर त डोको बोकेर गएको कस्तो याद आउँछ हौ मासु लिँदा सानोमा चाहिँ क्या मन थियो नि त भैँसीको मासु।
अँ।
अनि खुल्सारी बनाएर लिएर भुटेर दिएको कम्ता मिठो हुँदैन थियो
उम्।
बनाएको। फुलिँदा त अट्दैन है क्या यार मासु त। अर्को कराईमा डुब्छ। बेसार नहाल्नु कि
म भान्से गर्दा सोधेर के गर्दो रहेछ यो पनि। आमा नजिकमा छ भने जे कुरा पनि सोध्छु,
भयो त्यति नै
भएन भने आफ्नै विचारले पकाउँछु।
सक्यो त्यो साइड बसेर गर्ने खुकुरी भाँचेर लाग्छ। म कहाँबाट निर्मलेमालाई अर्को छोडिदिनु।
मर्छु त म।
निर्मलले फेरि त्यसरी काट्नुपर्ने, अन्त ठ्याङ ठ्याङ हान्नु होला हुन्छ।
मिलाएर हाल्नुपर्छ नि। ठ्याङ ठ्याङ हाल्दा त दाँत खुकुरी त भाँचिन्छ पो।
ए।
सिक है बाबु सिक, म त अब मरिहाल्छु। यत्रो त ठिक हुन्छ होला। मिलाएर काट्नुपर्छ क्या यहाँ मोसी छ।
युट्युबमा हेरेर गर्न भने युट्युबमा हेरेर गरिहाल्थ्यो नि, नसिक्यो भने। भैँसीको हड्डी काट्ने, राँगाको हड्डी, ए के अरे खुट्टाको हड्डी काट्ने तरिका भन्ने, कि त सुहानाले जस्तै सबिनेले भैँसीको खुट्टा काटेको भिडियो त मरेर गए पनि।
यो
आइया लु, धेरै हाँस्छु म।
अस्ति कुखुराको काटेको जस्तै गर्नु, ठ्याक्क मिलाएर काट्नुपर्छ। लादी काटेको थियो।
हाम्रो पनि बाजेले पहिला पकाउनुहुन्थ्यो के भाँडामा, भड्डु भाँडामा एकैचोटि नै पकाउनुहुन्थ्यो।
होइन, पकाउँछ एकैचोटि, तर ऊ चाहिँ के लास्टमा त्यो मसला लाउँदा चाहिँ थोरै थोरै आधी आज खानेलाई अहिले पकायो,
ए अँ, हो त्यसरी नै।
अनि भोलि खानेलाई फेरि भोलि नै छुट्टै मसला लाएर पकाउने क्या।
हो त्यसरी नै पकाएर दिनुहुन्थ्यो। हाम्रो त बाजेले नै पकाएर दिनुहुन्थ्यो हो त्यो। अनि उसले बाजेले भातुन पकाएर दिनुहुन्थ्यो क्या, मिठो पो पकाउनुहुन्थ्यो त। अनि आमाहरूले यस्तो के अरे पछि भएर त मलाई यादै छैन उहाँ यसरी खुट्टाहरू लिएर पकाएर खानिदिएको त। बाजेले खानिदिएको चाहिँ याद छ बरु।
यसरी ठ्याक्क काट्नुपर्छ, टङ टङ हाल्नु भने त खुकुरी त कतिवटा भाँचिन्छ, यसै त भत्किसक्यो। के आयो?
हावा आयो,
कसलाई आयो?
भोक लाग्यो,
अब के गर्नु त, मैले भोक लाग्यो भने पाक्दैछ तरकारी।
यस्तो भोक लाग्यो कि चरक्कै भोक लाग्यो।
हामीलाई त्यस्तै भोक लागेछ। तपाईँहरू बसिराख्ने त सहनु सक्नुहुन्छ, हामीले टाङ टाङ्रा टुङटुङ पकाइराख्ने त कति गाह्रो भएको छ।
तर मैले एक भाँडो घाँस काटेको।
हामीलाई पनि त्यस्तै भात कति काटेको।
काट्नु भयो तल बसेको मात्र बसेको।
तिमीहरू तल बसेको मात्र देख्छस् नि, काम गरेको देख्दैन। तल त अब अरू मान्छे आयो भने आफै बनाएर खान्छ, बनाइदिनु परेन, जुठो भएर धुनु परेन, सरसफाइ गर्नु परेन होइन। सुतिराख्ने जान्छ त्यो आँपको फेदमा, आफै आउँछ कस्टमर, बनायो खायो।
अनि मिठो भएछ।
ओहो बुवाले सिसी भयो।
हाम्रो त सिस नै फाल्दैन मजुवामा त, पहिला चाहिँ फाल्थ्यो होइन, अहिले त फाल्दैन।
किन मर्ला मर्ला।
पाहुना।
हमारा बेटी है रे मेरे बाबा।
झोल लगाएको कतिको खान्छ तिमीहरू?
झोल चाहिँ लाउन्न पानी।
आमाले त तल झोल लाउनुहुन्न नि होइन?
लाउँछ नि।
आमाले लाउँछु है, आमाले भैँसीको मासु खानुहुन्न होइन?
गुले गुले उठेको फेरि सुत्यो।
अह,
त्यसो
अघि नै सुतेको।
खाँदैन र ठिक्क पकाइदिनुहुन्छ।
आइया मम्मी पानी आया। मैले हामी पानी दिन्न।
खान्छ एउटा गिलास ल्याइदिनु न हौ गुल्ला।
बाहिर हिँड्छु, कति बेला पुगेर आउँछ नि।
म त झोलै मिठो लाग्छ।
जीवन बदलाएर भुट्ला साह्रो लोभ लाग्छ है। बाँधेन अब त।
यो कुतुले कुतुले कुतुले
ओ सुशीला बनाउँछ बिर्सी जान्छ नि त।
धुवाले आँखा पोलेर मान्छेको
यो कुतुले
भन्छु।
गीत पाएर जा।
खतरा छ लाउने तरिका पनि,
10 रुपियाँको म एउटा यो एउटा किन्छु, यो बाला क्लिप कति रुपियाँको?
लाउने तरिका के तरिका।
5 1 2 3 4 5 6 7 8, 8 रुपियाँको, 8,000को, 1 2 3 4 5,000को, हजुर 5 रुपियाँको।
चाहिन्छ है तपाईँलाई। सुहाना सुहाना म्याम दिनुहोस्, छिटो आइहाल्नु न, छिटो आइहाल्नु।
म लगेर जान्छु बुढीलाई सुगाउँदै बुढो र म खान्छु।
यो बाबा र ममलाई दिनु लगेर। अब हामी चाहिँ अब यहाँ जाँड छानु खानु मन लाग्छ मलाई। यहाँनिर एउटा नन्दाको खाँचो भयो, कति मजा हुन्थ्यो अहिले मलाई कराउनु। एउटा भएको पनि गइहाल्यो,
नन्द चाहिँ होइन, अब अरुण जयलाई फेरि अर्को ल्याइमा कान्छी
मजा पो हुन्थ्यो जहाँ त।
र त
तर बाउ
कस्तो झक्की झक्की कराएको यो लाग्यो, कस्तो अरे
राङ्गाको मासु र खुल्लाको मासु र जाँड म खाएर सुत्ने आज।
फेरि त्यहाँ गएर पनि झक्किँदैछ।
सानो चाहिँ अघि मासु देख्थ्यो नि त एउटा, कहाँ अड्केर मऱ्यो।
मासु खान्छु वा डुडा
चाखिस्यो हजुर।
यसले भिडियो गर आज यसलाई मैले क्यामेराम्यान राखेको। एकछिन म त यता बस्छु। Oh my God, नदेखाउनु, म चाख्छु नि त जाँड। कडा रहेछ नि त, अनि बानी लाउनुपर्छ है। कस्तो
म त गाई चल्छ, मैले भनेको नि नाना खानुहुन्छ भनेर।
मासु पनि च्वाप्प खाऊ त।
लु भयो उता
यो चाहिँ हेर्दै हुनुहुन्छ भने उहाँलाई चिन्ने मान्छेले कमेन्ट गर्नुहोला। उनी लजाइन्। अलिकति जान हौ जाठा, गर्मी भयो।
म लगाइरहेको छ।
के गर्नु नि? ए मैले उसलाई
ल हड्डी
ए हड्डी मात्रै परेको
अनि चाहिँ कलेजो कलेजो मात्रै पर्छ,
हँ,
कलेजो
नुन पर्दैन,
ला कलेजो
म खान्छु।
यो पनि कलेजो
त्यहाँ राख्नु न।
यो मासु पर्छ।
कस्तो छ? बाबामालाई चाहिँ पर ए अब ड्याड्स ममलाई चाहिँ पर हामीले दिएको, हामीले यहाँ खाएको के गर्मीमा पर बसिरहनु भएको छ कि आँगनमा। पानी ल्याउन है अलिकति। खै मलाई बान्न राख्छु।
के पनि आयो
मासु परेन खै
होइन अर्कै
पानी लगाएपछि कस्तो हुन्छ।
त्यो कलेजो होला,
नखाउ न, नखानु त्यो नभएको।
कलेजो हो।
म चाहिँ पानी लगाएर खाएको।
बाहिर गएर खाएको आउन त
म चाहिँ बोसो खाएको।
खाऊ खाऊ, के हुन्छ त देखाउन चाहिँ।
कस्तो मिठो लाग्छ हौ।
बोसो भनेको म झिक्दिन्थेँ नि त यार।
बुझ्नु सुन्नुको हुन्छ तर खानु हुँदैन।
ल साथीहरू यस्तै हो, हजुर खायौँ।
त्यति बेला चाहिँ
अब ढिँडो पकाउँदैछ, अनि ढिँडो पकाएर चाहिँ हामी भिडियो बनाउनु पनि जाठमा टाइमै पुग्दैन होइन। झन् यो छ र अहिले बनाइदिइरहेको छ।
मात्रै भने भएन भने
त्यो साह्रो लजाएको। ए तिमी पनि आयौ? यो पो डेन्जर छ त्यो त पिल्ली तार खाइदिइहाल्छ। ल साथी हालत यस्तो छ है,
तिम्रो गएको।
देखिँदैन त्यो त अब देखियो अनुहार। गहुँको पिठोको पिर्के नमर्दो रहेछ।
गाउँको हो।
अहिले त बत्ती नबाली राम्रो आउँदो रहेछ हौ त्यस्तो।
अनि आफै बत्ती बलेको मलाई के थाहा।
यो त कसरी खान्छ होला बाबा हामीले ढिँडो। यहाँ देखाएर यहाँ देखाएर
अस्ति भर्खरदेखि कोठी निस्केको होला है तपाईँ। के साह्रो मन परेको कोनि, धुँदा पनि जाँदैन भन्छ। के गर्नु र।
देखा त यहाँ मेरो अनुहार कस भएको छ देखिस्?
देखि हजुर।
देखियो
मम्मी
र साथीहरू यस्तो छ हालत हाम्रो। अनि हामी हिँड्यौँ कागती खोज्न जङ्गलतिर। उफ यस्तो भएको छ नि मेरो भात तिन पकाउँदा हालत देख्न सक्नुहुन्छ यस्तो छ। जान सक्छस् त आफ्नो। ए अटाएर म पछि गर्छु।
देखाऊ। लरी खस्नु होला।
खाँदैन छैन, आँखै देख्दिनँ त अन
खाँदिनँ म। बिचरा कलिलो कागती टिपेर निभुवा टिपेर भन्नु
मोतीबिन्दु लागेको हो। खान्न छैन
खाँदिनँ। यस्तो बिजोग बनाउनु
तिमीहरूलाई के थाहा मासुको स्वाद र कागतीको स्वाद।
छ्या, थाहा छ हौ, थाहा छ भन्नु।
के हो?
पुग्यो।
हुन्छ होला।
ए सरी, म कहाँ भिडियो गर्ने मान्छे त उता सबिनालाई।
कुदेको छ, उफ्रेको छ। अब चाहिँ सरासर हामी भात खान्छौँ। ढिँडो ढिँडो पनि गिलो भएछ र ममा पिर्के मरेन।
झिटको भयो।
हुन्छ उता पिरा मासु उता यस्तो हटाए त। मुटु
ल ए यहाँ अर्को छ
ऊ त्यो के गर्नु त्यो खुट्टा
यो उ गरेर सुकाउन दिनुपर्छ कोरेर।
पोल्नुपर्छ।
त्यो नलाउने हो नि त।
यो अहिले कहाँ अहिले अब पिल्सिँदैन त, अब कसले पिल्साउँछ होला त्यसलाई? ल भोलि
बस बस, यो काट त।
खै होला, खै ऊ चक्कु कहाँ छ?
पर दिन्छ मासु भात, त्यो भात मिसेर।
अहिले म तेरो प्वाक्क दिन्छु र अनि
भ्वाक्क खलास अनि फेरि कुटै मुसा मार्न भइसक्यो त्यस्तो मुसा मार्नु, अर्कोले मुसा मारेर पनि खान्छ।
तेरो खिस्यो
उनी हो
त्यो मम्मीको
त्यो म यी तिमीहरूलाई
म ए
हुन्छ पोखा यस्तो पुस्न छ्यासे, त्यो त खानुपर्छ नि त, अहिले
यस्तो पुस्नु यस्तो पोर्छ लु भयो।
मैले म पखाल्छु, लु म पखाल्छु।
पुगिँदैन। सानो बिरालो अघि एक चोक्टा मासु देखेको थिएँ, कहाँ अघाएर त्यत्रो भात खाइँदैन होला। भुट्टाले त नलक्क बनाइहाल्छ, खानु पनि मन लाग्छ। कागती देऊ अरे बाबालाई।
त्यही भएर त भुटो खाँदिनँ त कहिले पनि।
लु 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 खाम खाम।
भुटो खानु, भुटो आएदेखि भातै रुचाउँदैन मलाई त। कि भुट्टै सफा खानु पऱ्यो।
त्यो नक्काइहाल्छ क्या भुटो खाँदाखेरि।
त्यो त म खान्न त, अहिले ल्याएको नखाएको।
तेल बोसो निस्क्यो होला।
त्यो मेरो क्या।
अनि यसो हेरेको कस्तो थियो मासु त, अनि हेर्दा खाउ खुवाउने खालको थियो र डर मर्दै थियो।
तर म त खाइनँ है, खायो भने
खाउ खाउ भए त्यति।
यसलाई भात मिसाएर दिइहाल दिएला।
यसलाई अहिले म ड्याम्फर
ढिलो खान्छ।
ल ल खाउ खाउ। अब चाहिँ म भात सात खाएर खुट्टा उसिन्ने तयारीमा साथीहरू। रातको 10 बजेर 10:30 भएको छ। तिहारमा गाह्रो छ हौ, गाह्रो छ। चाहिने के रे भातले सतायो भने त्यस्तै छ। यतिकै होस्, भोलि गर्नु छ। ट्याप्प लाएर फुल हालिदिएर आउँछु म। आइया पात्ता लाउनु पर्दैन होला है, म त जान्छ भनेर। ठिकै गरेछस् नि। ल खाऊ तिमी पनि मासु। किन हाँसेको त, किन हाँसेको? What problem बहिनी? छ्याक्क ट्याप्प लाएर नुन लाउने। भैँसीको खोले पनि पाएको मासु के भन्छ लाउने? बिरालोले बिताउँथ्यो होला, भित्र लगेर राख्नु पऱ्यो अगाडि। रातभरिमा त सिधा हुन्छ यो मासु त बिरालोले त। बरु भोलि अघि सुकाउनु पर्ने हुन्छ। यस्तो गर्नु पऱ्यो।
यो चाहिँ भित्र लगेर पहिलो कुरा चाहिँ प्राथमिकता दाउरालाई दिउँ, अनि उता उतै सुत्नु जाउँ है। गऱ्यो भनेर त्यसो गरेको होइन नि त, गलेर चाहिँ त्यसो गरे
नाटकै बेसी।
बल्छ होला है यतिकै। ल
कस्तो यस्तोमै झरेछ हौ।
दुधेमा
कस्तो
बल्छ होला है, यहाँ भुट्नु भएन फुक्नु
भन्छ हौ। हुन्छ।
जाउँ है सुत्नु। साथीहरू अब चाहिँ हामी सुत्नुपर्ने हुन्छ, हाम्रो काम सकियो बल्ल। अनि अब भोलि बिहान भेटौँला साथीहरू। यस्तै हो हाम्रो जिन्दगीको गोरेटोमा गाह्रो छ सुत्नु।
ढोका चाहिँ कसले
ए ढोका त
थुन्छ?
ल ढोका थुन, म माथिको बत्ती मारेर आउँछु। बिल्लु ढोका थुन आइज ल। साथीहरू अब सुत्नुपर्ने हुन्छ, भोलि बिहान भेट्छौँ हामी। आजको लागि चाहिँ यति नै, बाई बाई।